दर्शकवृन्द, नारायणहिटी दरबारभन्दा अगाडि बालेन शाहको टोली देख्न सक्नुहुन्छ। सँगसँगै रानीपोखरी र यो अन्डरग्राउन्ड खाली गर्ने क्रममा भएका विभिन्न गतिविधि हामी देखाउँदैछौँ।
होइन भने तपाईँ पार्किङ भोलि पार्किङ चलाइदिनु पऱ्यो, पार्किङ छैन भने डकुमेन्ट यो छ यो हो भनेर हाम्रो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टिम यति बेला 99 सप यो जुन हनुमानढोका बसन्तपुरमा रहेको छ, यहाँ आएको छ।
त्यो हाम्रो नोटिसमा चाहिँ हजुरको के सुन्नमा आयो भने यो स्पेस चाहिँ तपाईँको पार्किङ स्पेस हो, यहाँले पार्किङमा प्रयोग गर्नु भएन।
ए होइन, म बोलाइदिन्छु। नक्सा छ, तपाईँको मान्छे आएको थियो, नक्सा पार्किङ छैन यसमा।
के छ
ए, होल बनाएर देखाएको छ।
के छ ठाउँ के भनेर देखाएको छ नक्सामा?
मतलब यो भवनको जुन छ नि, म उहाँलाई बोलाइदिन्छु मकान मालिक।
हजुरसँग सोधेको मात्रै मैले के भनेको छ नक्सामा?
मतलब उहाँ यो जति माथिको तल्लाको जुन पनि छ नि, उहाँको रुम बुक भनेर देखाएको छ।
यसलाई रुम भनेर देखाएको छ, रुमकै रूपमा प्रयोग गर्नु पऱ्यो नि त, पसल चलिरहेको छ फेरि स्टोर भने होला, स्टोर गोदाम गर्नु पऱ्यो। त्यसो भए
स्टोर भनेको छ, अब म पुरानो बोलाइदिउँ थाहा छैन।
प्लिज ल एकछिन ल फोन लगाउनुहोस्। जुन कैफियत म भनी बताइराखेको छु नि त्यो बाहेक तपाईँले बताएको विषय छ भने स्टोर हो भने स्टोरको रूपमा गोदामको रूपमा प्रयोग गर्नु पऱ्यो, पसल चलाउनु भएन है।
हजुर, एकछिन म उहाँलाई फोन उठेको छैन। म
होइन पार्किङ छ भने खाली गरेर पार्किङ गर्न सुरु गर्नु पऱ्यो।
पार्किङ त छैन, कन्फर्म छ, 100।
ठिक छ, जो जे छ त्यो म प्रयोग गरौँ।
हुन्छ,
हाम्रो तपाईँलाई चाहिँ अरू कुनै पनि फेदफुल छैन, दबाब छैन, हामी अनुरोध मात्रै गरिराखेका छौँ कि जे छ डकुमेन्टमा त्यो प्रयोग गरिदिनुहोस्।
ठिक छ, होइन होइन, त्यो त सही छ, सही सही छ।
यो छैन, ऊ छैन, मै छ, नगरपालिका छ भन्नुहुन्छ, तपाईँ घरको नगरपालिका त हुन्छ नि, दिन निकाय त नहुने हुन्छ र, तर तपाईँसँग हुनु पऱ्यो नि एउटा त।
हुन्छ। हो, एक कपी यहाँ हुनु पऱ्यो, एक कपी उहाँ हुनु पऱ्यो, हजुरको भरोसा।
हामीसँग त उहाँको हरायो भने हामीको लिन आयो फेरि दिने हामीले हो।
हो।
यहाँ सुन्नुहोस्, हजुरको के सुन्ना भन्नुभयो?
कृष्णलाल महर्जन।
ल कृष्ण सर, हजुरले के गरिदिनु पऱ्यो भने यसको डकुमेन्ट सहित जे भनेको छ त्यही प्रयोजनको लागि प्रयोग गरिदिनु पऱ्यो। म हाम्रो टेक्निसियनद्वारा पनि चेक गराउँछु, तपाईँसँग भएको डकुमेन्ट मलाई उपलब्ध गराउनुहोस्। यो अब यो फर्स्ट फ्लोर भनेर देखाउनु भएको छ, यो पैँतालाको चाहिँ तपाईँ यो प्लान कहाँ छ? यो त फर्स्ट फ्लोर मात्रै भयो होइन, यो तपाईँ सेकेन्ड भनेर देखाउनु भयो। यसको ग्राउन्ड यो छ भने यस्तै यस्तै त्यो कङ्क्रिट हामीले हेऱ्यो भने त यो पनि एउटा आधार हो नि त। यसको आधारमा यो रहेछ भनेर हामी भन्न सक्ने भयौँ।
त्यही त,
या हजुरको त्यो छैन भने अब के गर्नु बाँकी नै छैन, यहाँ सफासुफा गरेर पार्किङ चलाइदिए भइहाल्यो। भोलि पर्सिभित्रमा लिएर हामी कहाँ आउनुहोस्, बसेर त्यहीँ कुरा गरौँ है त। ए बगरमल होइन, यहाँ 100 नम्बर सुन्दा उहाँको टेलिफोन नम्बर लिएर आउनु।
बगरमल होइन?
यो भूमिगत एक भन्ने जुन भूमिगत एक छ नि, व्यावसायिक प्रयोजनमा तपाईँको भूमिगत एक भनेपछि पार्किङ हुने हो कि?
भूमिगत तल्ला भयो, तेस्रो दोस्रो पहिलो जमिन होइन, यहाँ तपाईँको भवनको प्रयोजन व्यवसायिक भनेर छ।
व्यावसायिक, ठिक छ। यसमा अब हजुरलाई म अलिकति थोरै क्लियर गर्छु। व्यावसायिक प्रयोजन भनिसकेपछि त्यसको भूमिगत चाहिँ पार्किङ हो है।
अब त्यो यहाँ पार्किङ भनेर दिएकै छैन हामीलाई।
अब भूमिगत एक एकछिन होइन, बुझ्नु भएन, मैले भन्नु कम्प्लिट गर्नु दिनु न। भूमिगत एक भनेको तपाईँको यो बिल्डिङमा भूमिगत एउटा मात्रै छ भने क्या, कोही कोही ठाउँमा बेसमेन्ट डबल पनि हुन्छ, बेसमेन्ट सेमी बेसमेन्ट भन्ने हुन्छ क्या।
त्यही त, भूमिगत पनि यहाँ व्यावसायिक प्रयोजन हिसाबले नै उल्लेख छ नि त।
व्यावसायिक प्रयोजन भवनको प्रयोजन, त्यसको भूमिगतमा यो व्यवसाय गर्ने मान्छेको सवारी साधन राख्ने, त्यसरी बुझ्नुहोस्। अब हामी टेक्निसियनसँग भेरिफाई गर्छौँ, यो एकदम मलाई लाग्छ पार्किङ नै हुन्छ, व्यावसायिक बिल्डिङमा अरू हुन सक्दैन।
सर, यो खास बोर्डको उद्देश्य के हो, राख्नुको उद्देश्य चाहिँ?
होइन, हामीले यो चाहिँ बाहिर बाहिर मात्रै घुम्नको लागि खुला गरेको हो।
हजुर
अब यो सबै ठाउँमा हाम्रो मान्छे पनि उपलब्ध हुन्छ, दुई तिनजना मात्रै हुनुहुन्छ।
हजुर
अनि यो पानीमा गएर मान्छेहरू फेरि कोही सुसाइड गर्दैनन्, कोही हाम फाल्लान्। अब अहिले त्यहाँ लेउ पनि लागेको छ छेउछेउमा, सेल्फी खिच्दाखेरि फेरि तपाईँको दुर्घटना होला भनेर हामीले यो चाहिँ नोटिस राखेको।
हजुर, हो हो, ए
यो तल गयो भने हामी कारवाही पनि गर्छौँ, यो तल चाहिँ सख्त मनाइ भनेर लेखेको छौँ हामीले, त्यो भएर
हजुर, यो जुन माथिल्लो लेयर छ त्यहाँ मात्रै घुम्न पाइयो।
यहाँ यो पेरिफेरीमा घुम्न पाइयो, चौरमा घुम्न पाइएन।
हजुर हजुर
यहाँ तपाईँको चाहिँ मादक पदार्थ सेवन गरेर आउनु पाइएन, कुकुर लिएर घुम्न आउनु पाइएन, किनकि कुकुरले फोहोर गर्छ।
हजुर हजुर हजुर
यहाँको बोट बिरुवा फलफुल टिप्न पाइएन, यहाँ घुम्न मर्निङ वाक गर्ने मात्रै काम हो।
हजुर, ए स्टाफ पनि खटाउनुहुन्छ सरहरूले कि?
हाम्रो यहाँ स्टाफहरू बिहान यो जब हामीले खोलेको बेलामा निरन्तर रूपमा हाम्रो ड्युटीमा बसिरहेका छन्, निरन्तर रूपमा।
हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी रानीपोखरीमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाले आम सर्वसाधारणको लागि मर्निङ वाकको लागि र बेलुका पनि एक समय, बिहान र बेलुका दुई समय खुल्ला गर्ने निर्णय गरेको छ र सोही अनुसार बिहान बिहान पनि यहाँ धेरै मानिसहरू यहाँको स्थानीयवासी लगायत विभिन्न ठाउँबाट मर्निङ वाकमा आउनुहुन्छ र हामीले हिजो पनि सुनेका थियौँ यहाँ वडाध्यक्ष स्वयं पनि मर्निङ वाकमा हुनुहुन्थ्यो र कतिपय पब्लिकहरूले यहाँभित्र पोखरीमा जानको लागि निषेध गर्न पाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। नभन्दै भित्र जान पाइँदैन र कतिपय दुर्घटना हुनसक्छ भन्ने उद्देश्यले महानगरपालिकाले यहाँ भित्र जान रोक लगाउने बोर्ड राखेको छ र हामीले काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर ईश्वर वाग्लेसँग यो विषयमा कुराकानी गऱ्यौँ।
मलबिरो सबै आइदिनु मलाई।
तपाईँले यो रानीपोखरीको दृश्य देख्दै हुनुहुन्छ। दर्शकवृन्द, यहाँले दरबार मार्गको दृश्य देख्दै हुनुहुन्छ। हामीले केही समय अगाडि रानीपोखरी तथा जुन अन्डरग्राउन्ड खाली गर्ने क्रममा भएका गतिविधिहरू पनि तपाईँलाई हामीले देखायौँ।
र वास्तवमा यति बेला फेरि हामीले दरबार मार्गमा फर्केर कुरा गर्ने हो भने केही समय अगाडि काठमाडौँ महानगरपालिका विशेष गरी मेयर बालेन शाहको भिजन अनुसार सडकका पार्किङहरू हटाएर सवारी आवत जावत ट्राफिक अवस्थालाई चुस्त दुरुस्त बनाउनको लागि ट्राफिक प्रहरीसँग सहकारीमा जसरी महानगरपालिका अथवा मेयर बालेन शाहको भिजन अनुसार काम विभिन्न ठाउँमा भए त्यसमध्येको दरबार मार्ग क्षेत्रमा पनि एउटा पेचिलो बनेको थियो। यहाँका व्यापारीहरूले हामी अन्डरग्राउन्ड कुनै पनि हालतमा विशेष गरी यहाँको सडककै पार्किङ भनौँ, सडककै पार्किङ चाहिँ हामी कुनै पनि हालतमा हट्न दिन्नौँ, हट्नुहुन्न भन्ने उनीहरूको भनाइ थियो। यद्यपि महानगरपालिका लगायतको टोलीले अन्डरग्राउन्ड कहाँ कहाँ सम्भावना छ पार्किङको लागि र सँगसँगै जहाँ नक्सा पास अनुसार के कहाँ छ र सँगसँगै अन्डरग्राउन्ड बाहेकका पार्किङहरू पनि कता कता छन् त भनेर अध्ययन गर्ने क्रममा यहाँलाई यो आवश्यक ठाउँहरूलाई पर्याप्त पुग्ने अन्डरग्राउन्ड लगायत ग्राउन्ड पार्किङहरू पनि हामीले देख्यौँ र यहाँ दरबार मार्गमा उपलब्धता हामीले देखेका थियौँ। र सँगसँगै अहिले भने महानगरपालिकाको टिम फेरि यो नारायणहिटी दरबारभन्दा अगाडि विशेष गरी यो सडकमा रहेको जुन बत्तीहरू रहेका छन्, पोलहरू रहेको छ, यहाँ विभिन्न विज्ञापन बोर्डहरू विगतमा राखिएका थिए। कतिपयको जुन समय अवधि कट्यो सम्झौता अनुसार, कतिपय सम्झौता बेगर पनि राखिएका जुन विज्ञापन बोर्डहरू थोत्रा पुराना जसले सहरी सौन्दर्यतालाई असर गर्थ्यो त्यस्ता बोर्डहरू हटाउने काम यहाँ भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो हजुरहरूको तलको स्पेस छ नि, यो हामीहरूकोबाट स्वीकृत भएकोमा यसलाई के भनेको छ? हजुर, आइतबार आउने कुरा छ। हजुर, त यहाँको नोटिसमा यसलाई के भन्छ, केही थाहा छ हजुरलाई, नलेज छ? हजुर, पार्किङ छैन, के भनेको के छ अरू? यसलाई त केही न केही तपाईँको स्टोर रुम भन्यो होला अथवा तपाईँ गोदाम घर भन्यो होला, रेन्टेबल जोन भन्यो होला, केही न केही त बतायो होला नि त्यहाँ, के बताएको छ? अब यसो गरौँ, यो चाहिँ यो पार्किङ छ भने चाहिँ तपाईँको यो किमार्थ यो चाहिँ तपाईँको पसल चलाउनु मिल्दै मिल्दैन है। हजुर, यो केही समयपछि तपाईँले यहाँ ऱ्याम्प बनाउने, गाडी आउजाउ हुन सजिलो हुने गरी चाहिँ तपाईँको पार्किङ राखेर पार्किङ शुल्क उठाउनु पाउनुभयो। अब त्यो बाहेक तपाईँलाई यो गोदाम घर भनेको छ, स्टोर भनेको छ भने स्टोरकै रूपमा प्रयोग गर्नु पर्यो है। अब गोदाम भनेको छ भने यहाँ गोदाममा सामान राख्ने, तालचा लाउने, आवश्यक परेको बेलामा झिक्ने, फेरि स्टोर गर्ने हो। यसरी पसल चलाउनु मिल्दैन। अब बाँकी हल भनेर त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। हल भनेको के हो त्यो, यसको काहीँ भेन्टिलेसन झ्यालस्याल छैन, कस्तो हल हुन्छ त्यो है।
सब भेटिन्छ सर।
त्यसले गर्दाखेरि यो के हो, यो डकुमेन्टेसन क्लियर गर्नु पर्यो। तपाईँ चाहिँ डकुमेन्ट ल सोमबारसम्म तपाईँ डकुमेन्ट लिएर हाम्रो कार्यालयमा आउनुहोला, हामी हेरेर जे छ त्यो अनुसार तपाईँलाई चाहिँ अनुरोध गर्छौँ। त्यो बमोजिम भएन भने चाहिँ त्यहाँ जे छ त्यो बमोजिम चाहिँ हामी तपाईँलाई चाहिँ गर्नुपर्छ हजुर है। हजुर, ल 100 नम्बरमा आउनुहोस् त्यसपछि। हजुर, सुन्धारा है। ल, एक हप्ताको टाइम भयो नि, हामी 3 महिना पहिले पनि आएको, त्यो पछि एक हप्तापछि आउँदा चाहिँ फेरि त्यो डकुमेन्टमा तलमाथि भयो भने चाहिँ कारवाही गर्छौँ हामी
हुन्छ। ए हजुरलाई वो सबै कागज पत्र सब लिएर उहाँलाई पठाइदिन्छ।
है। हजुर,
हजुर हुन्छ हुन्छ।
यो कस्तो हो, यो जुन 99 सप अन्डरग्राउन्ड हो कि के रहेछ त?
डकुमेन्ट सहित मैले बोलाएको छु, हामी अफिसमा हेरेर भनौँला नि।
ल दर्शकवृन्द, हामी यो बसन्तपुर प्लाजा जहाँ चाहिँ 99 सप सञ्चालनमा रहेको छ र काठमाडौँ महानगरपालिकाले यो क्षेत्र जुन बसन्तपुर प्लाजाको 99 सप अन्डरग्राउन्डमा सञ्चालनमा रहेकाले यो अन्डरग्राउन्ड चाहिँ कुन प्रयोजनको लागि हो, पार्किङको लागि हो कि अरू प्रयोजनको लागि हो भनेर नक्सा हेरेर यसलाई क्लियर गर्न खोज्दैछ। महानगर प्रहरी बलको टिम हामी देखिरहेका छौँ र यो ठाउँमा महानगरपालिकाको टिम विगतमा पनि आएको थियो र अहिले पनि यहाँ आएको छ।